केही दिन अगाडि प्रकाश सुवेदी सोमा गएर पल शाहले अन्तर्वार्ता दिएका थिए। उनले अन्तर्वार्तामा यति राम्रा कुरा गरेका थिए कि, यति राम्रा कुरा गरेका थिए कि हैन, सबैजना उनको अन्तर्वार्ता सुनेर दङ्ग परेका थिए। उनले सबैको बारेमा एकदमै खुलेर तारिफ गरेका थिए। उनले दुर्गेश थापाको बारेमा पनि एकदमै खुलेर तारिफ गरेका थिए है। दुर्गेश थापाको बारेमा उनले खुलेर तारिफ गरेपछि अब पल शाहलाई दुर्गेश थापाले के जवाब फर्काउलान् त भनेर सबैजनाले प्रतीक्षा गरेर बसेको अवस्था थियो। फाइनल्ली दुर्गेश थापाले एउटा टिकटकमा भिडियो बनाएका छन्, जुन भिडियो पल शाहलाई लक्षित गरेर बनाइएको हो भनेर अनुमान लगाइएको छ। अब सत्य तथ्य कुरा के हो त? दुधका दुध पानीका पानी भिडियो बनाउन गइरहेको छु। मैले तपाईहरुलाई पल शाहले के भनेका थिए त्यो भिडियो पनि देखाउने छु र दुर्गेश थापाले के भनेका छन् त, आखिर त्यो पल शाहलाई लक्षित गरेर बनाइएको भिडियो हो कि होइन त, त्यो पनि मैले भन्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। चलचित्र रामायण बक्स अफिसमा असफल भइसकेपछि उनले पहिलो पटक प्रकाश सुवेदी सोमा गएर अहिले अन्तर्वार्ता दिएका छन्। अचम्मै मानेका छन् सबैजना। उनले रामायणको बेलामा प्रचार प्रसार गर्न पनि त्यहाँ कार्यक्रममा गएका थिएनन्, यानि पुजार सार्कीको बेलामा पनि गएका थिएनन्, तर अहिले गए, यानि सबैजना अचम्म मानिरहेका छन्। त्यति मात्रै होइन, उनले अन्तर्वार्तामा यति राम्रा कुरा गरे, यति राम्रा कुरा गरे। हुन त पल शाह पहिलेदेखि राम्रा मान्छे नै हुन् होइन, उनले राम्रो कुरा गर्नु त खासै ठुलो कुरो त होइन, तर पनि सबैको बारेमा उनले एकदमै खुलेर तारिफ गरेको देखिएको छ। हरेक कुरामा पोजिटिभ, हरेक कुरामा पोजिटिभ भएको देखिएको छ। र विशेष गरी उनले दुर्गेश थापालाई के भने त तपाईँलाई भिडियो देखाउन गइरहेको छु। सबैभन्दा पहिला भिडियो हेरौँ, त्यसपछि हामीले यसको बारेमा चर्चा गरौँला।
दुर्गेश थापा मेरो साथी।
त्यसरी हामी पनि चिन्छौँ।
हजुर, एकदम हुन्छ नि, अब अहिले चाहिँ जनताको प्यारो मान्छे, इन्टरटेनर भन्छु मैले चाहिँ, एकदमै इन्टरटेन गराउने दर्शकलाई, जहाँ गयो त्यही झुमाउने होइन, अनि त्यो एनर्जी भएको हुन्छ नि, एउटा एकदम पावर भएको आफ्नो गायकीमा, आफ्नो पर्फर्मेन्समा, अनि उहाँ चाहिँ त्यसरी चाहिँ चिन्छु मैले चाहिँ।
जनताको प्यारो हो,
तपाईँको त पारिवारिक सम्बन्ध पनि छ क्या उहाँसँग?
पारिवारिक सम्बन्ध
हजुर, हामी बहिनीलाई टिका लगाएको, हामी दाजुभाइ।
दाजुभाइ, दाजुभाइ, दाजुको भाइको
हजुर, दाजुभाइको भन्दाखेरि चाहिँ हामी कन्फ्युज छौँ कि मैले कहिले उसलाई दाइ भन्छु होइन, कहिले उसले मलाई दाइ भन्छ क्या, सो कहिले कहिले म भाइ भन्छु, उसले मलाई भाइ भन्छ, सो त्यसरी दाजुभाइ दाजुभाइ भनिन्छ।
अहिले सम्बन्ध राम्रो छ,
हजुर, भेटघाट चाहिँ अलिकति पातलो भयो होला सायद उहाँको व्यस्तताले गर्दा र मेरो पनि व्यस्तताले गर्दा, तर त्यो जुन पहिलाको सम्बन्ध छ त्यो छँदैछ छँदैछ।
छँदैछ।
सही हो,
बिचमा केही त्यस्तो आएको हो?
होइन, कहिले काहीँ हुन्छ, मैले भने त सँगै सुत्दाखेरि खुट्टा लाग्छ नै, सो त्यो खुट्टा लाग्यो होला सायद।
तर म जुन दिन तपाईँलाई भेट्न कारागार गएको थिएँ त्यो दिन मैले उहाँलाई भेटेको थिएँ।
हो हो
मभन्दा अघि चाहिँ पालो उहाँको थियो।
सही हो।
हजुर, 3 पटक आउनुभयो भने उहाँ चाहिँ लगभग 8-9 पटक चाहिँ मलाई भेट्न आउनुभएको थियो।
ए, त्यो भनेपछि सम्बन्ध राम्रै रहेछ।
हजुर, अनि फ्यामिली भाउजू पनि आउनुभएको थियो, एकदमै भाउजूले मलाई, उहाँको वाइफले मलाई एकदम माया गर्नुहुन्छ, अनि उहाँको छोरा एकदम छोराको माया लाग्छ मलाई, राम्रो छ सम्बन्ध।
पल शाहले दुर्गेश थापाको यति धेरै तारिफ गरेका छन् कि, यति धेरै तारिफ गरेका छन् कि तारिफ पनि डराइसकेको छ कि यो तारिफ सुनेर। भनेपछि अब भनौँ यो तारिफ एकदमै धेरै हो कि। र फेरि यहाँ कमेन्ट धेरैले गरेका छन्, ओहो दुश्मनलाई पनि तपाईँले यति धेरै तारिफ गर्नुभयो, तपाईँ महान हुनुहुन्छ आदि इत्यादि कमेन्टले पनि त्यहाँ भरिभराउ देख्न सकिन्छ होइन। पल शाहका फ्यानहरू अझै फ्यान भएका छन् कि उनको यो अन्तर्वार्ता देखेर होइन। यो अन्तर्वार्तापछि पल शाहलाई माया नगर्ने मान्छेले पनि माया गर्न थालेका छन्। अचम्म भएको छ कि होइन। पल शाह साँच्चीकै एकदमै सकारात्मक सोच भएका मान्छे हुन् भनेर प्रमाणित गरिसकेका छन्। र अब उनले केही दिन अगाडि यो अन्तर्वार्ता दिइसकेपछि हिजो मात्रै दुर्गेश थापाले एउटा टिकटकमा भिडियो बनाएका छन् है। अब जुन भिडियो चाहिँ पल शाहलाई टार्गेट गरेर, पल शाहलाई लक्षित गरेर बनाइएको हो कि भनेर अनुमान लगाएको छ। एक्ज्याक्ट हो भनेर भनिएको छैन होइन, हो कि भनेर अनुमान लगाएको छ। र यति बेला सामाजिक सञ्जालभरि नै यही चर्चा भएको छ। सबैभन्दा पहिला त्यो भिडियो हेरौँ है त।
बहुत मजा आता है सच पता होने के बाद भी सामने वाले के मुंह से झूठ सुनने में।
ल हेर्नुहोस्, ल हेर्नुहोस् है, बहुत मजा आता है सच पता होने के बाद भी सामने वाले के मुंह से झुट सुनने में। अब यो त्यही त नि, हिजो मात्रै उनले यस्तो खालको यो डायलग हाले होइन। बहुत मजा आता है सच पता होने के बाद भी सामने वाले के मुंह से झुट सुनने में। अब यो चाहिँ कता कता पल शाहलाई लक्षित गरेको हो कि भनेर अनुमान लगाएको छ। अब उनले ठ्याक्कै पल शाहको नाम त लिएका छैनन् होइन, तर अब हुन पनि सक्छ नहुन पनि सक्छ होइन। तर एउटा कुरा के हो भन्दा पल शाहले त्यहाँ यति धेरै तारिफ गरे कि, यति धेरै तारिफ गरे कि उनलाई अब नपचेको नि हुनसक्छ होइन। धेरै नै भयो त्यहाँ, यति साह्रो त छैन भन्नमा पुगे कि होइन, उनले धेरै नै तारिफ गरेका थिए नि त। त्यही भएर उनलाई अब त्यस्तो लाएर यो खालको अब डाइलग टिकटकमा हालेका हुन् कि राम जाने। अब यो कुरा सबै बुझ्न त हामीले अब एकचोटि दुर्गेश थापालाई नै भेट्न जानुपर्छ। तर यति बेला सामाजिक सञ्जालभरि नै हल्ला चाहिँ भयङ्कर मात्रामा चलेको छ कि यो डाइलग उनले जुन टिकटकमा हालेका छन् नि, यो चाहिँ पल शाहलाई लक्षित गरेर हो भनेर। तपाईँहरूलाई चाहिँ के लाग्छ त? साँच्चै नै पल शाहलाई लक्षित गरेर यो डाइलग टिकटकमा बनाएका हुन् त दुर्गेश थापाले? तपाईँहरूलाई चाहिँ के लाग्छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।